रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा आज विश्वासको मत लिँदै पक्षमा अनिवार्य मत दिन एमालेको व्हिप, आजै प्रक्रिया टुंग्याउने संसद सचिवालयको तयारी। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनु अघि नै राजीनामा दिने एमाले खनाल नेपाल समूहका सांसदको तयारी, माओवादी केन्द्रको बैठक पनि बस्दै। अमेरिकाको इन्धन पाइपलाइन प्रणालीमा साइबर आक्रमण भएपछि आपतकाल घोषणा, फिरौती रकम नदिए 100 जीबी डाटा लिक गर्ने चेतावनी। र स्पेनिस लालिगा फुटबलको उपाधि होड थप रोमाञ्चक, साबिक विजेता रियल मड्रिड सेभियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा आज विश्वासको मत लिँदै हुनुहुन्छ। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मतको प्रस्ताव पेश गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने सम्पूर्ण प्रक्रिया एकै दिनमा टुङ्गो लगाइने भएको छ। प्रतिनिधि सभाको हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विश्वासको मत लिने क्रममा सबै प्रक्रिया आजै टुङ्ग्याउने सहमति भएको थियो। अधिवेशन विश्वासको मतको प्रायोजनका लागि बोलाइएकाले अधिवेशनमा अन्य कुनै बिजनेस अघि बढ्ने छैन। आजको बैठकमा यस अघिको घोषणा अनुसार प्रधानमन्त्री ओलीले आफ्नो वक्तव्य सहित विश्वासको मत माग्नुहुनेछ। प्रधानमन्त्रीले राख्नु भएको प्रस्तावमा छलफलका लागि समय निर्धारण हुनेछ। तोकिएको अवधिको छलफलका क्रममा उठेका प्रश्नमा प्रधानमन्त्रीले जवाब दिनुहुनेछ। प्रधानमन्त्रीको जवाबपछि प्रस्ताव उप निर्णय प्रक्रिया प्रारम्भ हुनेछ। विश्वासको मतको प्रस्तावलाई निर्णयार्थ पेश गर्दा मत विभाजन हुनेछ। सदस्यहरूले हस्ताक्षर सहित मत विभाजनमा सहभागी हुन पाउनेछन्। संवैधानिक व्यवस्था अनुसार विश्वासको मतको मत विभाजनमा तत्काल कायम रहेको संख्या गणना हुनेछ। प्रतिनिधि सभामा हाल 271 संख्या कायम छ। प्रधानमन्त्रीले विश्वासको मत पाउन 136 सदस्यको मत आवश्यक पर्छ। प्रतिनिधि सभामा एमालेका तर्फबाट 121 सदस्य छन्, तर पार्टीको आन्तरिक विवादका कारण मतदान अघि नै केही सदस्यको राजीनामा वा फ्लोर क्रस हुने सम्मको आंकलन गरिएको छ। एमाले एकै ठाउँमा उभिए पनि प्रधानमन्त्रीलाई विश्वासको मतका लागि थप 15 सदस्य आवश्यक पर्छ। संसद सचिवालयका सचिव गोपालनाथ योगीका अनुसार कोभिड संक्रमित सांसदलाई छुट्टै हलमा मतदानको व्यवस्था मिलाइएको छ। यसको व्यवस्थापन सरकार र संसद सचिवालयको समन्वयमा गरिने उहाँले बताउनुभयो। हाल 205 जना सांसदले मात्र पीसीआर परीक्षण गराएका छन्। सांसदहरूलाई पीसीआर परीक्षण अनिवार्य गरिएको छ। परीक्षण गर्न बाँकी कतिपय सांसद संक्रमित भएर आइसोलेसनमा बसेको सचिवालयले जनाएको छ। सचिवालय स्रोतका अनुसार कम्तीमा 30 सांसद संक्रमित भइसकेका छन्।
नेकपा एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले संसदीय दलको व्हिप नमान्ने सांसदलाई विधान बमोजिमको कारवाही हुने बताउनु भएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन एमाले आफ्ना सांसदलाई व्हिप जारी गरिसकेको छ। पार्टीको व्हिप विपरीत जाने सांसदलाई विधान बमोजिमको कारवाही गरिने भट्टराईले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै मुख्य सचेतक भट्टराईले पार्टीलाई एकताबद्ध बनाएर लैजानका लागि अन्तिम समयसम्म प्रयास भने जारी राखिने उल्लेख गर्नुभयो। हरेक स्तरबाट असन्तुष्ट पक्षसँग छलफल र संवाद जारी रहे पनि सहमतिको सम्भावना न्यून बन्दै गएको उहाँको भनाइ छ। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले नेपाल पक्षसँग सहमति हुने सम्भावना टरेको बताउनुभयो। हिजो दिनभर छलफल भए पनि नेपाल पक्ष सहमतिमा आउने नचाहेको आरोप लगाउँदै नेता नेङमाङले फरक प्रयोजनका लागि नेपाल पक्षले पार्टीमा वितण्डा मचाएको आरोप लगाउनुभयो। आफ्नै पार्टीको सरकार ढालेर अन्य दलसँगको गठबन्धनमा लाग्नु राजनीतिक अपराध भएको बताउँदै उहाँले त्यसलाई पार्टीका हरेक कार्यकर्ताले नजिकबाट नियालिरहेको उल्लेख गर्नुभयो।
सत्तारूढ नेकपा एमालेको खनाल नेपाल पक्षले आफू पक्षीय सांसदहरूको भेला बोलाएको छ। आफ्ना माग पूरा गराउन आज बिहान 9 बजेसम्मको अल्टिमेटम दिएको खनाल नेपाल समूहले 9:30 बजे आफू पक्षीय सांसदहरूसँग छलफल गर्न लागेको हो। सिंहदरबारमा हुने सो छलफलबाट सामूहिक राजीनामा आउन सक्ने नेपाल पक्षीय नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको माग सम्बोधनमा व्यवस्था गरेको भन्दै नेपाल पक्षले पार्टीमा विद्रोह गर्न लागेको नेत्री रामकुमारी झाँक्रीले जानकारी दिनुभयो। पार्टी अध्यक्षले माग पूरा नगरे चाल्ने कदमको ड्राफ्ट पनि यसअघि नै निर्धारण भइसकेको झाँक्रीको भनाइ छ। नेपाल पक्षले आफ्ना 34 सांसद राजीनामा दिन तयार रहेको बताउँदै आएको छ। नेपाल पक्षले हिजो 6 बुँदे प्रस्ताव सहित अध्यक्ष ओलीलाई पार्टी एकता जोगाउन आग्रह गर्दै आज बिहानसम्मको समयसीमा प्रदान गरेको थियो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। माग पूरा नभए संसद बैठक अगावै राजीनामा दिने उद्देश्यसहित छलफल गर्न लागि नेपाल पक्षीय नेताहरूले बताएका छन्।
माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दैछ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनु अघि माओवादीको संसदीय दलको बैठक बस्न लागेको हो। बैठकले पार्टीको आगामी रणनीति तय गर्नेछ। बैठक सिंहदरबारमा बिहान 11 बजे बस्ने मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। यसैबीच आजको राजनीतिक नयाँ घटनाक्रम र रणनीति तय गर्नका लागि माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले एमालेको असन्तुष्ट पक्षसँग छलफल गर्दै हुनुहुन्छ।
कोरोना संक्रमणका कारण विभिन्न जिल्लामा थप 4 जनाको मृत्यु भएको छ। मोरङमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको हो। धनकुटाका 25 वर्षीय महिलाको नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको सहकर्मी देवनारायण शाहले जनाएका छन्। विराट मेडिकल शिक्षण अस्पतालमा विराटनगर 7का 55 वर्षीय महिला र विराटनगर 13का 78 वर्षीय वृद्धको मृत्यु भएको छ। त्यस्तै बागलुङमा 47 वर्षीय एक पुरुषको धौलागिरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ।
रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा थप 3 संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 पुरुष र 1 महिला रहेका छन्। कपिलवस्तुको बनगाई 8 का 43 वर्षीय पुरुष, दाङको तुलसीपुर 5 की 37 वर्षीय महिलाको र रूपन्देहीको तिलोत्तमा 2 का 56 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले बताउनुभयो।
कोरोना संक्रमण बढ्दै गएपछि रसुवामा पनि निषेधाज्ञा जारी गरिएको छ। आज रातिबाट लागू हुने गरी जेठ 3 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। यो सँगै मुलुकका 68 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लागेको छ। ओखलढुङ्गामा गैरातीबाट जेठ 9 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ।
अक्सिजन अभावमा नयाँ भर्ना रोकेको बाँकेको मेडिकल कलेज कोहलपुरले एक ट्याङ्कर अक्सिजन आएपछि थप बिरामीलाई भर्ना गर्ने भएको छ। भारतबाट एक ट्याङ्कर अक्सिजन आएसँगै मेडिकल कलेजले थप 50 जना बिरामीलाई भर्ना गर्ने तयारी गरेको छ। अक्सिजन अभावले गर्दा अहिले मेडिकल कलेजले 100 जना मात्रै कोरोना संक्रमितको उपचार गरिरहेको थियो। नेपालगंज मेडिकल कलेजका उपनिर्देशक डाक्टर नितेश कनुडियाले नेपालगंज र कोहलपुर मेडिकल कलेजका इमर्जेन्सीमा रहेका 50 जनालाई थपेर 150 जनाको उपचार सुरु गरिने बताउनुभयो। अक्सिजन अभाव भएपछि मेडिकल कलेजले वैशाख 22 गते यता नयाँ भर्ना रोकेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मुलुककै ठूलो इन्धन पाइपलाइन प्रणालीमा साइबर आक्रमण भएपछि अमेरिकाले आपतकाल घोषणा गरेको छ। The colonial नामक सो पाइपलाइनबाट प्रतिदिन 25 लाख ब्यारेल इन्धन वितरण हुँदै आएको थियो। पूर्वीय तटीय क्षेत्रमा आवश्यक मध्ये 45% डिजेल, ग्यास र हवाई इन्धन सोही प्रणाली मार्फत वितरण हुन्छ। साइबर अपराधी समूहले गत शुक्रबार सो पाइपलाइनमा आक्रमण गरेको हो। सो प्रणाली पुनर्स्थापना गर्ने प्रयास अझै जारी छ। पाइपलाइनमा आक्रमण भएपछि स्थलमार्गबाट हुने इन्धन ढुवानी प्रणालीलाई सक्रिय पारिएको छ। फ्लोरिडा, जर्जिया, न्युयोर्क, टेक्सास लगायत 18 राज्यमा इन्धन पुर्याउन ढुवानीका लागि अस्थायी छुटको व्यवस्था समेत गरिएको छ। यो सँगै इन्धनको मूल्य 3% सम्म बढ्न सक्ने आशंका गरिएको छ। प्रणालीमा आएको अवरोध लामो समयसम्म कायम रहे मूल्यवृद्धि थप बढ्न सक्ने विज्ञहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। डार्क साइड नामक साइबर अपराधी समूहले 100 जीबी डाटा समेत कब्जा गरेर फिरौती मागिरहेको छ। ह्याकरहरूले शुक्रबारसम्म फिरौती रकम उपलब्ध नगराए सबै डाटा लिक गर्ने धम्की समेत दिएका छन्।
अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलको उपाधि होड थप रोमाञ्चक बनेको छ। शीर्ष टोली एथलेटिको मड्रिडले उपाधि होडमा रहेको बार्सिलोनासँग गोलरहित बराबरी खेलेको भोलिपल्ट साबिक विजेता रियल मड्रिड पनि बराबरीमा रोकिएको छ। 35औं चरणको खेलमा गैराती सेभियासँग रियलले 2-2 को बराबरी खेलेको हो। पहिलो हाफभर 1-0ले पछि परेको अवस्था उल्टाउँदै रियलले अङ्क खोसेको हो। 22औं मिनटमा फर्नान्डो रेगेसको गोलमा अग्रता बनाएको सेभिया विरूद्ध मार्को एसेन्सियाले 67औं मिनटमा बराबरी गोल गरेका थिए। 78औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई इभान राकिटिकले जाली चुमाउँदै सेभियालाई दोस्रो पटक अग्रता दिलाए, तर खेलको अन्तिम केही समय उसले लय गुमाउँदा अङ्क बाँड्न बाध्य भयो। इन्जुरी समयमा इडेन हाजारले गोल गर्दै रियलको हार टारेका थिए। बराबरीसँगै रियल मड्रिड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 35 खेलबाट उसको 75 अङ्क भएको छ। बार्सासँग समान अङ्क भए पनि हेड टु हेडमा अघि रहँदै रियल दोस्रो स्थानमा पुगेको छ। शीर्ष स्थानको एथलेटिको मड्रिडसँग 77 अङ्क छ। गैराती नै भ्यालेन्सियाले रियल भलाडोलिडलाई 3-0ले पराजित गर्यो। भियारियल भने सेल्टा डिभिगोसँग 4-2ले स्तब्ध बन्यो। अर्को खेलमा आइबरले गेटाफेलाई 1-0ले पराजित गरेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा आर्सेनल, मान्चेस्टर युनाइटेड, एभर्टन र वुल्भरह्याम्पटन विजयी भएका छन्। 35औं चरणको खेलमा आर्सेनलले वेस्ट ब्रोमलाई 3-1 गोल अन्तरले हराउँदै तालिकामा सुधार गरेको हो। यो हारसँगै वेस्ट ब्रोम जारी सिजन रेलिगेसनमा परेको छ। वेस्ट ब्रोम पाँचौं पटक प्रिमियर लिगबाट रेलिगेसनमा परेको हो। 29औं मिनटमा इमिली स्मिथ र रोवेको गोलमा अग्रता बनाएको आर्सेनलले 35औं मिनटमा अर्को गोल गर्दै पहिलो हाफमै 2-0को अग्रता बनाएको थियो। निकोलस पेपेले टोलीका लागि दोस्रो गोल गरे। 67औं मिनटमा कोस्टा पेरेरियाले गोल गर्दै वेस्ट ब्रोमको अन्तर घटाएका थिए, तर 90 मिनटमा विलियनले गोल गर्दै टोलीलाई सहज जित दिलाए। 35 खेलबाट 52 अङ्क जोडेको आर्सेनल तालिकाको 9औं स्थानमा उक्लिएको छ। समान खेलबाट वेस्ट ब्रोम 26 अङ्क सहित 19औं स्थानमा रहँदै रेलिगेसनमा परेको हो। वेस्ट ह्यामलाई 1-0ले हराएको एभर्टन 55 अङ्कमा 8औं स्थानमा बलियो बनेको छ। दोस्रो स्थानको मान्चेस्टर युनाइटेडले एस्टन भिल्लालाई 3-1 गोल अन्तरले स्तब्ध पारेको छ। युनाइटेडको जितले मान्चेस्टर सिटीको उपाधि यात्रा थप लम्बिएको छ। गैराती नै वुल्भरह्याम्पटनले ब्राइटन एन्ड होभ अल्बियनलाई 2-1 गोल अन्तरले पराजित गरेको छ।
इटालियन सिरी ए फुटबलको पछिल्लो खेलमा एसी मिलानले युभेन्टसलाई हराएको छ। घरेलु मैदानमा 3-0को हार भोगेसँगै युभेन्टसलाई आगामी सिजनको च्याम्पियन लीगमा छनौट हुन कठिन देखिएको छ। ब्राहिम डाइजले पहिलो हाफको अन्तिम समयमा गोल गर्दै एसी मिलानलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा उसले 2 गोल गर्दै शानदार जित निकालेको हो। 78औं मिनटमा एन्टे रेबिकले तथा 82औं मिनटमा फिकायो टोमोरीले गोल गर्दै एसी मिलानलाई सहज जित दिलाएका थिए। यो जितसँगै एसी मिलानले दोस्रो स्थानको एटलान्टासँग अङ्क बराबरी गरेको छ। यद्यपि गोल अन्तरमा पछि रहँदै ऊ तालिकाको तेस्रो स्थानमा छ। गैराती नै एटलान्टाले पार्मालाई 5-2 गोल अन्तरले हरायो। अर्को खेलमा रोमाले क्रोटोनलाई 5-0को फराकिलो अन्तरले स्तब्ध पार्यो। काग्लियारीले बेनेभेन्टोलाई 3-1ले तथा सासुओलोले जिनोआलाई 2-1 गोल अन्तरले पराजित गरे। टोरिनो र हेलास भेरोनाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।